तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. Good morning नेपालको यो अर्को एकदमै नयाँ एपिसोडमा तपाईलाई एकदमै सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। आज पनि देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र केही महत्त्वपूर्ण विषयहरूको साथमा आइसकेका छौँ। म मातृका सुवेदी आज तपाईँको साथमा छु। आशा गर्छु अबको करिब एक घन्टा तपाईँ हामीलाई सधैँ झैँ हेरेर सुनेर साथ दिनुहुनेछ। तपाईँ पक्कै आफ्नो बिहानी प्रहरमा केही न केही बिहानी दैनिकीमा हुनुहुन्छ। चिसो भएको कारणले ढिलो उठ्दै हुनुहुन्छ, ओछ्यानमै पनि भएको हुन सक्नुहुन्छ। जे काम गर्दै हुनुहुन्छ, जता हुनुहुन्छ, हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्छौँ। तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म यही समय बिहान 8 बजेदेखि करिब 9 बजेसम्म हेर्दै आउनुभएको छ र विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र हामीलाई हेर्न सुन्न चाहनुहुन्छ भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ। भन्दै मितिको अपडेटतिर लागौँ। 2081 साल मङ्सिर 4 गते हो आज। हामी मङ्गलबारको दिनमा छौँ। अङ्ग्रेजी मिति नोभेम्बर 19 तारिक सन् 2024 हो। तिथिको कुरा गर्दा मङ्सिर कृष्ण चतुर्थी तिथि हो आज। आशा गर्छु तपाईँको बिहान असाध्यै सुखमय बितोस्, सकारात्मक सोचका साथ आफ्नो दिनको सुरुवात गर्नुहोस्, किनकि हामीले बिहानलाई सही ढङ्गले सोच र सही दृढताका साथ सत्कर्मका साथ सुरुवात गऱ्यौँ भनेदेखि हाम्रो दिनले दिने प्रतिफल साँच्चै अर्थपूर्ण हुन्छ, एकदमै राम्रो हुन्छ। भन्दै हामीलाई ऊर्जा प्रदान गर्ने केही विषयहरूमध्ये पछिल्लो समय असाध्यै धेरै ऊर्जावान बनाइरहेको एउटा प्रसङ्ग र हामी लगभग सबै नेपालीहरूले र विश्वभरका क्रिकेट प्रशंसकहरूले पर्खिरहेको एउटा असाध्यै महत्त्वपूर्ण लिग नेपाल प्रिमियर लिग क्रिकेटको चर्चा गरौँ। एनपीएल क्रिकेट प्रतियोगिता अन्तर्गतको खेल तालिका सार्वजनिक भइसकेको छ। नेपाल प्रिमियर लिग एनपीएल जो यही मङ्सिर 15 गतेदेखि हुँदैछ, काठमाडौँको कीर्तिपुर स्थित कीर्तिपुर क्रिकेट स्टेडियममा खेलहरू हुँदैछ। मङ्सिर 15 गतेदेखि हुने खेलको खेल तालिका हिजो सार्वजनिक भएको हो र सार्वजनिक भएको खेल तालिका अनुसार चाहिँ पहिलो खेल मङ्सिर 15 गते दिउँसो 12:15 सुरु हुनेछ र त्यो खेलमा उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुने तय भएको छ। अरू तपाईँले तालिका हेर्न सक्नुहुन्छ। र मङ्सिर 16 गते भने स्थानीय तहको उपनिर्वाचनका कारण कुनै पनि खेल हुने छैन। त्यस पछाडिका हरेक दिन दुईवटा खेल हुनेछन्। पहिलो खेल बिहान 9:15 बजे हुनेछ भने दोस्रो खेल दिउँसो 1:15 बजे हुनेछन्। हरेक दिन दुईवटा खेलहरू हुनेछन् र नेपाल प्रिमियर लिगमा 8वटा टोलीहरू सहभागी छन्। नेपालको लगभग सबै क्षेत्रबाट प्रतिनिधित्व गर्ने टोलीहरू छन् र 8वटा टोली एकअर्कासँग सबै टोलीले सबै टोलीसँग खेले पछाडि प्लेअफ राउन्डमा टोलीहरू प्रवेश गर्नेछन् र प्लेअफ चरणमा प्रतिस्पर्धा गरिसके पछाडि शीर्ष दुईमा रहने टोली क्वालिफायरमा पुग्नेछन् भनेदेखि तेस्रो र चौथो हुने टिम चाहिँ प्लेअफमा पुग्ने चार टोलीमध्ये तेस्रो र चौथो हुने टिमले एलिमिनेटर खेल्नेछन् र एलिमिनेटरबाट पनि प्रतिस्पर्धा गरेर र क्वालिफायरबाट प्रतिस्पर्धा गरेर आउने टोलीहरूले जो उत्कृष्ट दुई टोली ठहरिनेछन् ती दुई टोली बीच फाइनल हुनेछ र फाइनल खेल भने पुस 6 गते हुनेछ। तपाईँ देख्दै हुनुहुन्छ कुन कुन टोली छन् भनेर। विराटनगर किङ्सदेखि लिएर काठमाडौँ गोर्खाज, कर्णाली लगायत देशका सबै प्रदेशहरू, सबै ठाउँहरूलाई चाहिँ समेट्ने गरी टोलीहरू चाहिँ तय भइसकेका छन् र प्राय सबै टोलीहरूमा विदेशका प्रतिष्ठित मुलुकहरूका चर्चित खेलाडीहरू पनि भित्रिसकेको अवस्था छ। नेपालको इतिहासमा पहिलोपटक हुन लागेको नेपाल प्रिमियर लिग क्रिकेटको चर्चा यति बेला नेपालमा मात्रै छैन। यो स्टार स्पोर्ट्समा प्रसारण हुने भन्ने बित्तिकै भारतमा यसको चर्चा चुलिन थालेको छ। भारतका प्रतिष्ठित क्रिकेटर शिखर धवनदेखि अरू विभिन्न मुलुकहरूका, न्युजिल्यान्डका मार्टिन गप्टिल लगायतका थुप्रै मुलुकका सर्वोत्कृष्ट प्रदर्शन गरिरहेका क्रिकेटरहरू एनपीएल खेल्नको लागि अनुबन्धित हुनुले पनि विश्वभर जहाँ जहाँ क्रिकेट खेलिन्छ, जहाँ जहाँ क्रिकेट हेरिन्छ, जहाँ जहाँ क्रिकेट बारे चर्चा हुन्छ त्यहाँ नेपाल प्रिमियर लिगको चर्चा सुरु भइसकेको छ।
आशा राख्छौँ नेपाल प्रिमियर लिग इतिहासमा पहिलोपटक हुँदैछ र यसले इतिहास बनाउने पक्कै छ र नेपाल प्रिमियर लिगको अब बाँकी तयारीहरू यो 10-12 दिनभित्र एकदमै राम्रो ढङ्गबाट, सुव्यवस्थित ढङ्गबाट हुनेछन् र यसअघि मैदानमा देखिने गरेका त्रुटिहरू अबको एनपीएलमा देखिने छैनन्, किनकि दर्शकको भिड हुने पक्का छ, खच्चाखच दर्शक भरिनेमा शङ्का छैन। त्यसकारण पनि नेपाल प्रिमियर लिगले नेपाली क्रिकेटलाई थप उचाइमा पुर्याउनेछ र नेपालका खेलाडीहरूले प्रदर्शन गर्ने एउटा अर्को नयाँ र असाध्यै अर्थपूर्ण मौका पाउनेछन् भन्ने अपेक्षा पनि हामीले राखेका छौँ र क्यानले एकदमै भव्यताका साथ यसको तयारी गरिरहेको छ। सञ्चार माध्यमले उत्तिकै साथ दिइरहेको अवस्था छ, क्रिकेट सम्बद्ध सरोकारवालाहरूले उत्तिकै हातमा हात मिलाइरहेको अवस्था छ। त्यसकारण नेपाल प्रिमियर लिगको खेल तालिका पनि सार्वजनिक भइसकेको छ। तपाईँलाई मनपर्ने टोलीको खेल कहिले हुन्छ भन्ने कुरा अहिलेदेखि नै हेर्नुहोला र हामी सबैले हेरेर नेपाली क्रिकेटलाई अझै उचाइमा लैजानको लागि साथ दिउँ भन्दै नेपाल प्रिमियर लिगलाई अहिलेदेखि नै धेरै धेरै शुभकामना व्यक्त गर्दै अर्को प्रसङ्गतिर लागौँ। अर्को प्रसङ्ग अलिकति नेपालको वर्षौँदेखि चलिआएको एउटा परिपाटी चाहिँ एउटा भनौँ न अव्यवस्थितपनाको एउटा उदाहरणको रूपमा रहेको एउटा प्रसङ्ग छ। यो चाहिँ अध्यागमन कार्यालय जो उद्घाटन हुने बित्तिकै बन्द हुन थालेको अध्यागमन कार्यालय, कोरोला नाकामा रहेको अध्यागमन कार्यालय बिना पूर्व तयारी उद्घाटन गर्ने हतार गरेर उद्घाटन गरिँदाखेरि चाहिँ उद्घाटन गरेको भोलिपल्टदेखि नै बन्द भएको अध्यागमन कार्यालय अहिलेसम्म पनि खुल्न सकेको छैन। यो चाहिँ मुस्ताङको लोमान्थाङ गाउँपालिका 1 नेचुङ स्थित कोरोला अध्यागमन कार्यालयको प्रसङ्ग हो, जुन गत कार्तिक 14 गते बिहान गृहमन्त्री रमेश लेखक सहितको जम्बो टोलीले उद्घाटन गरेको थियो। तामझाम सहित कार्यालय उद्घाटन गरिएको थियो र उद्घाटन भएको भोलिपल्टदेखि नै यो कार्यालय सञ्चालनमा भने आउन सकेको छैन। उद्घाटनको अर्को दिन तिहार बिदा परेको थियो। तिहारपछि अहिलेसम्म पनि कार्यालय खुलेको छैन। अध्यागमन कार्यालयमा खटाएका कर्मचारी चिसो बढेको कारणले अब वैशाखबाट मात्रै कार्यालय खोल्ने भन्दै चाहिँ घर फर्केको भन्ने जानकारी आएको छ। मन्त्रीले उद्घाटन गरेर हेलिकप्टरमा फर्केपछि कर्मचारी पनि कार्यालयको ढोकामा तुरुन्तै चाबी लगाएर अब वैशाखमा फर्किन्छौँ भन्दै घर हिँडेको भनेर त्यहाँका स्थानीय जनप्रतिनिधि र स्थानीय नागरिकहरूले बताएको अवस्था छ। चीनतर्फको भन्सार भने कहिले पनि बन्द हुँदैन। त्यहाँ चाहिँ असाध्यै व्यवस्थित ढङ्गले चलिरहेको छ। नेपालतर्फ जाडो र गर्मीको न्युमा आधा समय नखुल्ने क्रम वर्षौँदेखि चलिरहेको छ। यसपालि पनि त्यसले निरन्तरता पाएको छ। समुद्री सतहदेखि 4650 मिटरको उचाइमा रहेको कोरोला नाका स्थित अध्यागमन कार्यालयमा सरकारले एकजना अध्यागमन अधिकृत, दुईजना वरिष्ठ अध्यागमन सहायक, एकजना सहायक लेखापाल, दुईजना कम्प्युटर अपरेटर र दुईजना कार्यालय सहयोगी गरेर 8 जनाको दरबन्दी कायम गरेर कर्मचारी खटाएको थियो। तर ती कर्मचारी सबै अहिले बिदामा बसेको अवस्था छ मौसमको कारण देखाएर। कोरोला नाकादेखि 12 किलोमिटर तल नेचुङमा सशस्त्र प्रहरीको बिओपीसँगै रहेको भन्सार कार्यालय पनि अहिले बन्द रहेको जानकारी आएको छ। कोरोला नाका स्थित नेपाली अध्यागमन र भन्सार कार्यालय बन्द गरिए पनि चिनिया अध्यागमन कार्यालय भने खुला रहेकोले नेपाली व्यापारी सीमापारी तिब्बत पुगेर दैनिक उपभोग्य र व्यापारिक सामान ल्याउने गरेका छन् र नेपाल र चीनलाई सडक सम्पर्कले जोड्ने केरुङ नाका र तातोपानी नाका पछाडि कोरोला तेस्रो नाका हो। बहुप्रतीक्षित र एकदमै दूरगामी प्रभाव पार्न सक्ने, चीन र नेपाल बीचको व्यापारिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन सक्ने र दुवै देशलाई फाइदा पुग्ने खालको व्यापारिक सम्बन्ध स्थापित हुने अपेक्षाका साथ वर्षौंको मेहनतपछि कोरोला नाका सञ्चालनमा आएको थियो। तर अध्यागमन कार्यालय नखुल्ने, बन्द हुने, भन्सार कार्यालय बन्द हुने लगायतका थुप्रै खालका चाहिँ व्यवस्थापकीय कमजोर पाटोको कारण नेपाल र चीनबीच कोरोला नाकाबाट हुन सक्ने व्यापारिक जुन सम्बन्ध बलियो हुन सक्ने आधार सहित त्यहाँ चाहिँ नाका खोलिएको थियो, त्यसले भने मूर्त रूप पाउन सकेको छैन। र नेपाल र चीनबीच 7वटा द्विदेशीय व्यापारिक नाका रहेका छन्। ताप्लेजुङको ओलाङचुङगोला, सङ्खुवासभाको किमाथाङका, दोलखाको लामाबगर, गोर्खाको लार्के, हुम्लाको यारी र मुगु पनि अब छिट्टै खोल्ने तयारीमा सरकार छ। तर नाका खोल्नु मात्रै ठुलो कुरा होइन, नाका खोले पछाडि त्यो नाकाबाट व्यापारिक सम्बन्ध स्मुथली एकदमै व्यवस्थित ढङ्गले दिगो रूपमा व्यापारिक सम्बन्ध, आयात निर्यातका कामहरू चाहिँ निर्बाध रूपमा एकदमै व्यवस्थित र पारदर्शी अनि सुरक्षित ढङ्गले हुन सक्ने वातावरण बनाउनु पनि सरकारको दायित्व हो। त्यसकारणले तातोपानी नाका भूकम्प पछाडि वर्षौँ बन्द भएर बल्ल बल्ल खुलेको अवस्था छ। केरुङ नाकामा पनि कहिलेकाहीँ समस्या देखिँदै, तर अलिकति राम्रोसँग चलेको भनेको केरुङ नाका हो। यसैगरी नेपालका सबै नाकाहरू सातवटै चीनसँग जोडिएका सडक मार्गसँग जोडिने नाकाहरू खुल्न सके र सबै नाकाहरूबाट व्यापारिक गतिविधिहरू अघि बढ्न सकेदेखि ती नाका आसपास रहेका जिल्लाहरूमा उत्पादन हुने रैथाने खाद्य बाली लगायतका रैथाने उत्पादनले विदेशी बजार पाउने सम्भावना पनि रहन्छ र विदेशबाट आयात गर्नुपर्ने बाध्यता जुन हामीमा छ त्यो बाध्यता अनुसारको सरसामान आयात गर्दा पनि नाकाको सङ्ख्या धेरै हुनु, विकल्पहरू धेरै हुनुले सस्तोमा आयात गर्न सकिने र सहज रूपमा बजारीकरण गर्न सकिने र सहज उपलब्धतामा चाहिँ त्यो उपलब्धताको व्यवस्था गर्न सकिने सम्भावना देखिन्छ। त्यसकारणले कोरोला नाकाको अलपत्र अवस्था जुन छ यसप्रति सरकारले छिटोभन्दा छिटो गम्भीर रूपमा ध्यान दियोस्, किनकि कोरोला नाका जो काली गण्डकी कोरिडोरसँग पनि जोडिन्छ, यो दूरगामी महत्त्व राख्ने नेपालको असाध्यै महत्त्वपूर्ण राजमार्ग सहितको नाका हो। त्यसकारणले कोरोला नाका छिटोभन्दा छिटो खोल्ने र निरन्तर सञ्चालन हुने अवस्था बनाउन सरकारले दत्तचित्त भएर लागोस् भन्ने हामी आशा पनि राख्छौँ। भन्दै अर्को एउटा असाध्यै महत्त्वपूर्ण प्रसङ्गतिर लाग्दैछौँ। आज विश्व शौचालय दिवस। शौचालय भन्ने बित्तिकै हामी मानव जीवनको लागि नभई नहुने असाध्यै आधारभूत, असाध्यै महत्त्वपूर्ण एउटा अवयव, एउटा माध्यम भनौँ न, एउटा आधारको रूपमा रहेको छ। विश्व शौचालय दिवस हरेक वर्ष नोभेम्बर 19 तारिकको दिन विश्वभर लगभग सबै मुलुकहरूमा चाहिँ भव्यताका साथ विभिन्न कार्यक्रमहरू गरेर, विशेष सचेतनामूलक कार्यक्रमहरू गरेर मनाउने गरिन्छ। नेपालमा पनि यो दिवस वर्षेनी मनाउने गरिन्छ। सन् 2013 देखि चाहिँ यो दिवस मनाउन थालिएको हो। विशेष गरेर बढ्दो सहरीकरण र सार्वजनिक खुला स्थानको अभावले चाहिँ सहरी क्षेत्र वा बाक्लो मानव बस्ती भएका स्थानमा शौचालयको निर्माण र प्रयोग गर्ने चुनौती बढ्दो छ। विशेषतः नेपाल जस्ता अति कम विकसित र विकासोन्मुख मुलुकहरूमा र यी मुलुकहरूमा रहेका सहरहरूमा यस्तो खालको समस्या विद्यमान छ अहिले पनि। र मानव समुदायलाई मानवजन्य दिशापिसाबबाट उत्पन्न हुन सक्ने जीवाणुले ल्याउने रोग व्याधिबाट बचाउन भनेर शौचालय निर्माण गर्ने र प्रयोग गर्ने बानी विकसित गराउन संयुक्त राष्ट्र सङ्घको आह्वानमा चाहिँ विश्व शौचालय दिवस मनाउन थालिएको हो। राष्ट्रसङ्घका अनुसार विश्वका करिब 3.5 अर्ब मानिस अझै पनि शौचालयको सुविधाबाट वञ्चित छन्। अवस्था अझै पनि विकराल छ। त्यसमध्ये 41 करोड 90 लाख मानिस त अझै पनि विश्वभर खुला स्थानमा दिशा पिसाब गर्न बाध्य छन्, गरिरहेका छन्। र खुला दिशा पिसाबका कारण फैलिन सक्ने रोगले हरेक दिन 1000 बालबालिकाको मृत्यु हुने गरेको डरलाग्दो तथ्याङ्क पनि विश्व स्वास्थ्य सङ्गठनसँग रहेको छ। सुरक्षित शौचालय, पूर्ण सरसफाई र सबैका लागि स्वच्छ पानीको लक्ष्य हासिल गर्न भनेर 6 वर्ष मात्र बाँकी छ त्यो लक्ष्य प्राप्त गर्न। दिगो विकासको असाध्यै महत्त्वपूर्ण लक्ष्य मध्येको एउटा हो र अब सन् 2030 भित्र यो लक्ष्य हासिल गर्नको लागि 6 वर्ष बाँकी छ, तर 6 वर्षभित्र पुरा लक्ष्य हासिल नहोला कि भन्ने डर विश्वलाई यति बेला रहेको छ। नेपालको कुरा गर्दाखेरि नेपालमा सन् विक्रमसम्म 2076 साल असोज 19 गते खुल्ला दिशा मुक्त र पूर्ण सरसफाइमा अग्रसर राष्ट्र भनेर नेपाल घोषित भएको थियो। तर 2078को जनगणना अनुसार नेपालमा शौचालय नहुने हरूको सङ्ख्या कुल जनसङ्ख्याको 4.5% अर्थात् 3,01,490 रहेको छ। यो जनसङ्ख्या चाहिँ व्यवस्थित शौचालयको चाहिँ पहुँचभन्दा बाहिर छ। यसर्थ करिब करिब यो सङ्ख्याले चाहिँ खुला दिशा पिसाब गर्न बाध्य छ भन्ने तथ्याङ्क नेपालले पनि, नेपालको अवस्थाले पनि देखाएको छ। तर नेपालमा शौचालय व्यवस्थापनको क्षेत्रमा उल्लेख्य प्रगति भने हासिल भएको छ। पछिल्लो दशकलाई हेर्ने हो भनेदेखि झन्डै झन्डै 1 करोड जति नेपाली चाहिँ शौचालयको पहुँच बाहिर थिए भन्ने तथ्याङ्क आउँथ्यो। तर अहिलेसम्म आइपुग्दाखेरि यो 78को जनगणनाभन्दा यता अहिले 3-4 वर्षको अवधि पुरा भइसक्दा सायद यो 4.5% घटेर अझै 1-2% झऱ्यो भन्ने अपेक्षा पनि छ। नयाँ तथ्याङ्क त आएको छैन। जे होस्, नेपालमा शौचालय व्यवस्थापनको क्षेत्रमा विभिन्न गैर सरकारी संस्था, सरकारको पहल लगायत अरू सरकारवाला स्थानीय सरकारहरूको प्रयत्न सबै हिसाबले शौचालयको व्यवस्थापनमा केही न केही प्रगति भएको देखिन्छ। अलिकति समस्या चाहिँ काठमाडौँ जस्ता ठुला सहरहरू, राजधानी लगायत देशका अरू ठुला सहरहरूमा सार्वजनिक शौचालयको उचित प्रबन्ध नहुनु चाहिँ व्यवस्थित सहरीकरण मा देखिएको समस्याको एउटा उपजको रूपमा, एउटा उदाहरणको रूपमा रहिआएको छ। ठुला सहरहरूले सार्वजनिक शौचालयको व्यवस्थापनमा विकसित मुलुकहरूमा कसरी अभ्यास भइरहेको छ, नेपाल जस्तै मुलुकहरूमा शौचालयको व्यवस्थापन अरू मुलुकमा कसरी असल अभ्यास भइरहेको छ, ती कुराहरूलाई ध्यानमा राखेर महानगरपालिका, नगरपालिका र अरू ग्रामीण भेगका सहरहरूले पनि सार्वजनिक शौचालय व्यवस्थापनमा असल अभ्यास गर्न सके यो समस्या एकदमै दूरगामी रूपमै हल हुन सक्छ। यसतर्फ सबैले ध्यान दिउँ भन्दै हामी आज व्यवस्थित सहरीकरणको अरू थुप्रै महत्त्वपूर्ण विषयहरूमा ब्रेकपछि एकजना विशेष अतिथिसँग कुरा पनि गर्छौँ, त्यो पनि जानकारी तपाईँहरूलाई दिउँ भन्दै हामीलाई हाम्रो दैनिकीलाई प्रभाव पार्ने मौसम आज बिहानदेखि बेलुकासम्म मौसम कस्तो रहन्छ त्यसको अपडेटतिर लागौँ। देशभर पश्चिमी वायुको सँगसँगै पहाडी भूभागमा स्थानीय वायुको सामान्य प्रभाव रहेको अवस्था छ। पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा चाहिँ मौसम मुख्यतया सफा नै रहेको अवस्था छ। अहिले दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने र बाँकी भूभागको मौसम मुख्यतया सफा नै रहनेछ। कोशी, गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा हुन सक्ने देखिएको छ आज दिउँसो। आज राति पनि लगभग मौसम उस्तै छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहने र बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भने हल्का वर्षातको सम्भावना रहेको छ र उच्च पहाडी र हिमाली भेगका केही स्थानमा हिमपात पनि हुन सक्ने भन्ने त्यो अनुमान गरिएको छ। जाडो बढिरहेको छ निरन्तर, जस्तै आज पनि हामी भन्छौँ चिसोबाट जोगिएर यो मौसम चेन्ज हुने अवस्थाबाट त्यसबाट हुन सक्ने प्रतिकूल स्वास्थ्य सम्बन्धी असरबाट जोगिएर एकदमै सुरक्षित भएर आफ्नो दैनिकी, आफूले गर्ने काम, आफूले तय गर्ने यात्रा र आफूले गर्ने हरेक गतिविधिमा लाग्नुहोला भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि आज हामी व्यवस्थित सहरीकरण र पर्यावरणीय सुरक्षा सहितको सहर कस्तो हुन्छ, हामीले गर्ने विकास कस्तो हुन्छ, यसको दिगोपना र पर्यावरणीय रक्षा सहितको विकासलाई कसरी अपनाउन सक्छौँ भन्ने विषयमा कुराकानी गर्न एकजना विशेष अतिथिका साथमा फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। अघि ब्रेकमा जानु अघि मैले अलिकति हिन्ट त दिएँ आज हामी कुन विषयमा कुरा गर्छौँ भनेर। अहिले विशेष त हिजोदेखि काठमाडौँमा सुरु भएको जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय स्तरीय सम्मेलन जुन भइरहेको छ, आज हामी मूलत यही सम्मेलनमा केन्द्रित रहेर यो सम्मेलनमा उठ्ने विषयवस्तु, यसले यो सम्मेलनले राखेको अपेक्षा, सम्मेलन आयोजना गर्नुको उद्देश्य र यसका अवयवहरूमै रहेर कुराकानी गर्ने कोसिस गर्छौँ। विशेष गरेर यो सम्मेलनले केही कुराहरू समेट्न खोजेको छ। पूर्वाधार विकासलाई दिगो तथा वातावरण मैत्री बनाउनको लागि नवीनतम प्रविधिको उपयोग गरेर जल, वातावरण, आवास, यातायात, पर्यावरण, पूर्व सूचना प्रविधि लगायतका विशेषीकृत विषयमा परामर्श गर्न भनेर 3 दिने एसिया प्रशान्त क्षेत्र स्तरीय सम्मेलन हिजोदेखि सुरु भएको हो, भोलिसम्म चल्नेछ। र आज हामी यही विषयमा कुराकानी गर्नको लागि यो सम्मेलनको आयोजक Society of Consulting Architectural and Engineering Firms Nepal, SCAFE नेपालका जनरल सेक्रेटरी इन्जिनियर कमल कार्कीसँग कुरा गर्न गइरहेका छौँ। कमल सर, गुड मर्निङ, स्वागत छ तपाईँलाई।
धन्यवाद, आराम छ।
आराम हुनुहुन्छ? हिजो पहिलो दिन सकिएको छ सम्मेलनको, होइन?
हजुर,
यो सम्मेलन कसरी सञ्चालन भयो हिजो? हिजो के के कुराहरू समेटिए, कस्तो रह्यो हिजोको पहिलो दिन?
हिजो पहिलो दिन चाहिँ हामीहरू वास्तवमा सम्मेलनको उद्घाटन सत्र मात्रै थियो।
अह
यस सम्मेलनमा हाम्रा विभिन्न देशहरूबाट पनि मान्छेहरू आइपुग्नु पर्ने र उद्घाटन सत्रलाई चाहिँ कार्यालयमा काम गर्ने विभिन्न इन्जिनियर र अन्य महानुभावहरूको समयलाई पनि असर नगरोस् भनेर हामीले बेलुका राखेका थियौँ।
अह अह
र उद्घाटन सत्रमा यो फेडरेसन अफ कन्सल्टिङ इन्जिनियर्स भन्ने चाहिँ हाम्रो संसारभरिकै एउटा संस्था छ, अन्तर्राष्ट्रिय संस्था छ नेतृत्व गर्ने, त्यसको अध्यक्ष
अह अन्तर्राष्ट्रिय संस्था। अह
क्याथरिन क्यान्सासिसले चाहिँ उद्घाटन गर्नुभयो। अन्य अतिथिहरू पनि हुनुहुन्थ्यो र उद्घाटन सत्र एकदमै भव्यताका साथ सम्पन्न भयो।
यहाँ एसिया प्रशान्त क्षेत्रका 20 भन्दा बढी देशका 500 भन्दा बढी प्रतिनिधिहरूको उपस्थिति छ, होइन?
हजुर,
त्यस अर्थमा पनि नेपालको लागि नेपालमा भएको यो सम्मेलनले साँच्चै अर्थ राख्छ।
राख्छ।
बिस्तारै हामी कुराकानीमा जोडिन्छौँ। यो सम्मेलनमा विशेष रूपमा के के कुराहरूमा छलफल हुँदैछन्, होइन? आज के के हुँदैछ, आजको पहिला कुराकानी गरौँ न।
यो सम्मेलनमा खास गरिकन चाहिँ यसको अलिकति ब्याकग्राउन्डको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो सम्मेलन हामीले आयोजना गर्ने र स्केफ नेपालले खास गरिकन दक्षिण एसिया र एसिया प्रशान्त क्षेत्रमा भएका यसका सदस्य संस्थाहरूमध्येमा अलि उल्लेखनीय काम गरेको कारणले यो कार्यक्रम आयोजना गर्ने अवसर हामीलाई दिएको हो। र यो कार्यक्रम आयोजना गर्ने अवसर हामीले पाउने तय भइसकेपछि चाहिँ हामीले यो सम्मेलन कुन चाहिँ थिममा आधारित भएर गर्ने भनेर छलफल गऱ्यौँ।
अह
र त्यो छलफल गर्दै गर्दाखेरि चाहिँ गभर्नेन्स फर क्लाइमेट सक्स भन्ने चाहिँ मूल नाराका साथ यो सम्मेलन हामीले आयोजना गऱ्यौँ।
अह अह
र हामी यो अहिले चाहिँ अप्रत्याशित वातावरणीय दुष्प्रभावहरू आउन थाले, त्यसको लागि हामी एकदम तयार अवस्थामा रहनुपर्छ र नीतिगत व्यवस्था गरेर जानुपर्छ भन्ने रूपमा लियौँ।
हो अह
र विदेशबाट चाहिँ यो हामीले थिम चाहिँ फाइनल गर्ने बित्तिकै असाध्यै ठुलो चाहिँ एप्रिसिएसन जस्तो हामीले पायौँ। फिडिक ग्लोबलको प्रेसिडेन्ट चाहिँ यहाँ आउनुभएको कारण पनि त्यही हो। नेपालमा चाहिँ अलिकति यो निर्माण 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 मात्र भन्ने यस्तोमा थिएन। जब गएको महिनाको 12 गते चाहिँ अप्रत्याशित बाढी आएपछि ओहो, असोज 12 गतेको स्केफ नेपालले चाहिँ साँच्ची नै दूरदृष्टि राखेर यो राखेछ भन्ने भएर असाध्यै उत्साहजनक सहभागिता चाहिँ यो सम्मेलनमा भयो।
हो, असोज 12 गतेको।
आज चाहिँ यही गभर्नेन्स फर क्लाइमेट सक्समा आधारित यो रिजिलियन्स इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, त्यसै गरिकन सस्टेनेबल डेभलपमेन्टहरू सम्बन्धी 3वटा कार्यपत्र र एउटा प्यानल डिस्कसन्सको कार्यक्रमहरू छ।
ए, यो सम्मेलनले मूलत के के कुरामा निचोड निकाल्छ होला? तपाईँ आयोजक संस्थाको प्रतिनिधि भएको हिसाबले तपाईँहरूको अपेक्षा के छ यो सम्मेलनबाट?
यो सम्मेलन चाहिँ खास गरिकन फिडीका सदस्य सङ्ख्या रहेका 100वटा देशहरू, त्यो भनेको चाहिँ कन्सल्टिङ प्र्याक्टिस र एउटा गभर्मेन्टल सेटअप भएका सम्पूर्ण देशहरू नै हो। हुन त विश्वमा 209वटा जति देशहरू छन्, त्यो 209वटा देशहरूमध्ये करिब 100का हाराहारीका चाहिँ साना साना देशहरू जसमा कुनै यस्तो कन्सल्टिङ प्र्याक्टिस गर्ने त्यस्ता खालका संरचना नै नभएका कारणले जसले यस्ता खालका चाहिँ प्र्याक्टिसहरू गर्छ त्यसका सम्पूर्ण देशहरू छन्। एसिया प्रशान्त क्षेत्रमा चाहिँ हामीले यो नाराको छलफल गर्दै गर्दा पनि त्यो सम्पूर्ण देशहरूमा नै यसको निचोडहरू पुग्छन्। र पहिले चाहिँ हामीले विकास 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 मात्रै भन्यौँ भने अब विकास गर्दै गर्दाखेरि चाहिँ विकास चाहिँ हामीले गर्ने, स्रोतको दोहन चाहिँ गर्ने, तर त्यसको दिगोपनामा ध्यान नदिँदै गर्दाखेरि हाम्रो वातावरण चाहिँ फर्काउनै नसक्ने गरेर बिग्रिएर गयो। र वातावरण बिग्रिसकेपछि प्राणीहरूको मात्र होइन मान्छेको पनि अस्तित्व सङ्कटमा आउँछ। त्यस कारणले गर्दा हामी मानव सुविधाको लागि विकास निर्माणका कार्यहरू निरन्तर गर्ने, तर त्यसले चाहिँ मान्छेको अस्तित्वमै नै सङ्कट निम्त्याउने भयो भने त्यो पनि त राम्रो विकास त भएन। त्यसै कारणले गर्दाखेरि यो क्लाइमेट चेन्जहरू भयो, विपदहरू, अनि त्यसै गरिकन स्रोतको चाहिँ अतिदोहनका कुराहरूलाई पनि हामीले चाहिँ राम्रो ढङ्गले चाहिँ व्यवस्थापन गरेर दिगो विकासमा जानको लागि चाहिँ वातावरणीय प्रभावका असरहरू र अहिले देखिएका एक्कासी आउने चाहिँ वातावरणीय दुष्प्रभावहरूको लागि हामी संसारका इन्जिनियर, नीतिगत तहमा काम गर्ने मान्छे, सरकारहरू, संयुक्त राष्ट्रसङ्घ जस्ता सम्पूर्ण संस्थाहरू र सम्पूर्ण सिङ्गो संसार नै मिलेर चाहिँ अब यसतर्फ पाइला चाल्ने चाहिँ बेलाको लागि धेरै नै ढिला भइसक्यो भनेर त्यसको चाहिँ सन्देश दिने काम र त्यसलाई चाहिँ हामी कसरी कार्यान्वयनमा ल्याउन सक्छौँ भनेर यो छलफलबाट चाहिँ एउटा नीतिगत आधार दिने काम पनि यो सम्मेलनले गर्नेछ।
भनेपछि यो सम्मेलनले नेपाल सरकार, सरकार सम्बद्ध निकाय, सरोकारवाला र आम नागरिकसम्मले महसुस गर्न सक्ने खालको परिवर्तनको आधार के तय गर्न सक्छ भन्ने अपेक्षा तपाईँहरूको?
निश्चय नै नेपाल सरकार, नेपालको कुरा त भइ नै हाल्यो, नेपाल सरकारका वातावरण र विकाससँग सम्बन्धित काम गर्ने उच्च पदस्थ अधिकारीहरूलाई पनि हामीले यहाँ निम्ताएका छौँ। किन निम्ताएका छौँ भने हामीले सम्मेलन गर्छौँ, विज्ञहरूले निचोडहरू निकाल्नुहोला, तर त्यो प्रक्रियामा चाहिँ सरकारी संयन्त्रका मान्छेहरू सामेल हुनु भएन भने हामीले निचोड दिए पनि, हामीले चाहिँ कुनै फाइन्डिङ्सहरू निकाले पनि त्यसको कार्यान्वयन गर्ने अन्तिम तह भनेको सरकारी संयन्त्र नै हो।
हो।
तपाईँहरू यसको छलफलदेखि नै सहभागी भएर यसको चाहिँ गहिराइमा गएर कुरा बुझ्नुहुन्छ, अनि पो नीति बनाउनको लागि चाहिँ तपाईँहरू सहभागी हुनलाई उत्प्रेरित हुनुहुन्छ। तपाईँहरू आएर बस्नै पर्छ भनेर हामीले निम्त्याएर उहाँहरूलाई पनि सहभागी गराएका छौँ र कार्यान्वयनको पहिलो चरण भनेको यही नै हो जस्तो हामीलाई लाग्छ। र यो सम्मेलन भनेको अघि पनि मैले भने एसिया प्रशान्त क्षेत्रको हुँदै गर्दाखेरि पनि फिडिक ग्लोबलले यसलाई अपनत्व लिन्छ र यहाँ आएका फाइन्डिङ्सहरू चाहिँ एसिया प्रशान्त क्षेत्र हुँदै फिडिक मार्फत संसारभरिमै भरि नै जान्छ र यो नेपालमा मात्रै सीमित हुँदैन।
तर नेपालको समग्र सरकारी प्रशासनिक अवस्था हेर्ने हो भनेदेखि यहाँ निष्कर्ष, निचोड, निर्णय, घोषणा, योजना छरपष्ट बन्छन्। यति धेरै बन्छन् कि ती पल्टाउँदै जाँदाखेरि लगभग अधिकांश, भनौँ न सबै त नभनौँ, ठुलो हिस्सा निर्णय, निचोड र निष्कर्षका चाङ चाहिँ अलपत्र अवस्थामा हुन्छन्। त्यो वर्षौँदेखि विद्यमान छ। अब यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम असाध्यै राम्रो दूरदृष्टिका साथ, उद्देश्यका साथ आयोजना गर्नुभएको छ। यसबाट राम्रै कुराहरू फाइन्डिङ हुन्छ होला, होइन? त्यो पनि अपेक्षा छ। सुरुवात राम्रैसँग भएको छ। यो सम्मेलनबाट निस्किने निचोडलाई नेपाल सरकारले चाहिँ पालना गर्नेछ, त्यो निचोड या निष्कर्ष या मार्गदर्शनलाई चाहिँ अङ्गीकार गर्नेछ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ? त्यो आधार देख्नुहुन्छ?
निश्चय पनि अहिले चाहिँ यसमा नेपाल बाहेक पनि 40वटा जति कुल 40वटा पेपर प्रेजेन्टेसनहरू छ।
हजुर
त्यसमध्ये चाहिँ 17वटा विभिन्न देशका विशिष्टीकृत विज्ञता हासिल गर्नुभएका मान्छेहरूका अनुभवहरू चाहिँ हामीले यहाँ प्रेजेन्ट गर्दैछौँ।
हजुर ए
त्यसबाट निकै नै राम्रो चाहिँ कन्क्लुजनहरू आउने नै छ। तर यहाँले उठाउनु भएको कुरामा एउटा च्यालेन्जेस हामीसँग पक्का पनि छ। तपाईँले चाहिँ अघि उल्लेख गर्नुभएको कुरामै यस्ता वातावरण विकास सम्बन्धी कुरा मात्रै होइन, हाम्रा नेताहरूले भनिरहनु भएको कुरा के हो भने हाम्रो संविधान संसारकै उत्कृष्ट छ, तर संविधानले उल्लेख गरेका कुराहरू के छ त हाम्रो देशमा? विकासमा कहाँ पुगेका छौँ, मानव सूचाङ्कमा हामी कहाँ पुगेका छौँ त?
कार्यान्वयनमा हामी उत्कृष्ट छौँ कि छैनौँ भन्ने कुरा हो नि।
र हाम्रा वातावरण सम्बन्धी कानुनहरू पनि असाध्यै उत्कृष्ट छन्, सार्वजनिक खरिदका कानुनहरू पनि असाध्यै उत्कृष्ट छन्, तर कानुन भनेको राम्रोसँग कार्यान्वयन नहुँदासम्म त एउटा निर्जीव कागजको पाना न हो।
हो हो
यसले असर कसरी देखाउँछ भन्ने कुरा कार्यान्वयन गर्ने मान्छेहरूको मेहनत, नियत, इमान्दारिता र लगनशीलतामा भर पर्छ। त्यो कुरामा हामी निकै नै पछाडि भएको सत्य मैले होइन भने पनि कसैले पत्याउने छैन। यसमा ठुलो चुनौती छ, तर हिजोका दिनमा भएन भनेर हामीले कोसिसै गर्न छोड्यौँ भने पनि त केही पनि उपलब्धि हासिल हुँदैन नि।
हो, पक्कै। कानुनलाई सजीव बनाउने भनेको कानुनको परिपालन गरेर हो, नत्र निर्जीवै हुन्छ।
हो,
तपाईँको कुरामा म सहमत छु। अब अलिकति यो नवीनतम प्रविधितर्फ लागौँ। जस्तो नवीनतम प्रविधिको प्रयोग मार्फत चाहिँ दिगो विकास र वातावरणीय सुरक्षालाई सँगसँगै लैजान सकिन्छ भन्ने कुरामा तपाईँहरूको निष्कर्ष छ पटक पटक, होइन इन्जिनियर यो संस्थाको पनि र अरू थुप्रै फोरमहरूमा पनि यो कुराहरू आउँछन्। आधुनिकतालाई अङ्गीकार गर्दै हामीले विकासलाई चाहिँ पर्यावरणीय सुरक्षा सहितको वातावरण मैत्री विकासलाई त्यो पनि दिगो विकास अवलम्बन गर्न सक्छौँ भन्ने कुराहरू थुप्रै कुरा भनौँ न फोरमहरूमा, राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा उठेको छ। तपाईँको संस्थाको हिसाबले अथवा यो स्केफ नेपाल भनौँ न यो संस्थाको प्रतिनिधिको हिसाबले चाहिँ नवीनतम प्रविधिको प्रयोग मार्फत पूर्वाधार विकासलाई दिगो र वातावरण मैत्री बनाउन के के आधारमा सकिन्छ भनिदिनुहोस् न।
मेरो विचारमा नवीनतम प्रविधिमा कतिपय चाहिँ अनुसन्धानहरू पनि भइरहेका छन्।
अह
अब अहिले मुख्य हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ विकास गर्दै गर्दाखेरि चाहिँ हामीले प्राकृतिक स्रोत र सम्पदाको संरक्षण मैत्री हिसाबले कसरी गर्ने, त्यसका थुप्रै उपायहरू हुन सक्छन्। खास गरिकन हामी नेपाल, हाम्रो वातावरण जस्तो छ, भूबनोट जस्तो छ, त्यो हिसाबले चाहिँ हामी संसारको असाध्यै भाग्यमानी देशहरूमध्येको एउटा हो। वातावरण भनेको जहिले पनि वातावरणमा भएका अङ्गहरू जुन हामी प्रविधिबाट चाहिँ जुन आर्टिफिसियल कुराहरू जति कम चाहिँ त्यसमा प्रयोग गर्न सक्यो त्यति वातावरण मैत्री हुने हो। हाम्रो देश यस्तो छ, यति सानो भूभागमा हामीसँग प्रशस्त पानी छ, हाम्रो देशको तापक्रम पनि सबै हिसाबले ठिक्क हिसाबको छ। एउटा चाहिँ कसैले चाहिँ फलफुल खाएर चाहिँ त्यसको बोक्रा फाल्दाखेरि रहेको एउटा बिउ पनि उम्रिन्छ। तपाईँ हाम्रै घरको उदाहरण लिने हो भने हामीले घरमा अचार खान्छौँ र हामीले भाँडा माझेको पानीबाट बगेर गएको यदि बारीमा जाने हो भने त्यसको गोलभेडा उम्रिन्छ।
हो।
त्यस्तो प्राकृतिक वातावरणमा हामी छौँ भने वातावरण मैत्री विकास गर्न चाहने हो भने हामी सबैभन्दा भाग्यमानी हौँ। तर हाम्रो चुनौती एउटा के छ भने हाम्रो देशको वातावरण, वन जङ्गल सबै कुराहरू मनसुन, हिमाल र पहाडहरूमा आधारित छ र मनसुन हाम्रो बसको कुरा भएन। तर यो प्राकृतिक परिवर्तन, जलवायु परिवर्तनको कारणले हाम्रा हिमालहरू नाङ्गा भयौँ भने हामी मरुभूमिमा परिणत हुन्छौँ।
त्यसलाई चाहिँ हामीले जोगाउन सक्नुपर्नेछ। र
त्यसमा नवीनतम प्रविधिको उपयोग कसरी गर्न सकिन्छ जोगाउँदै विकास क्रमलाई नै अघि बढाउनको लागि?
नवीनतम प्रविधिको उपयोग भन्नाले हामीले जथाभावी डाँडाहरू काटिरहेका छौँ। डाँडाहरू काटिसकेपछि चाहिँ त्यसको एउटा चाहिँ आफ्नै सन्तुलन भन्ने हुन्छ। काट्दाखेरि स्लोप मिलायो भने स्लोप मिलाएर काट्ने, अनि त्यसपछि हामी ठाडो काट्छौँ। इन्जिनियरिङको प्र्याक्टिस गर्दै गर्दाखेरि पनि परामर्शको हिसाबले पनि, त्यसै गरिकन सरकारी संयन्त्र ठेकेदारको हिसाबले पनि हामी आफूलाई सजिलो अलिकति दुई पैसा बच्ने कुराहरूलाई आधार मानेर हेलचेक्राइ गरिदिन्छौँ, इमान्दारिताविहीन कामहरू गरिदिन्छौँ। त्यसरी ध्यान दिएर प्राकृतिक सन्तुलनको आधारमा नै रहने चाहिँ प्रविधिहरू हामीले प्रयोग गऱ्यौँ। जथाभावी काटेनौँ, कमसेकम रुखहरू काटिनेहरूतिर हेऱ्यौँ र प्रविधिको प्रयोग गर्दाखेरि पनि जैविक सामग्रीहरूको प्रयोग गरेर हाम्रा संरचनाहरू बढीभन्दा बढी बनाउन सक्ने हाम्रो देशको भूबनोट छ। र हामीले चाहिँ त्यो स्लोप स्टेबिलिटीको कुरा गर्दै पनि हामीले देखे जस्तो काट्ने अनि त्यसपछि ढुङ्गाको टेवा पर्खाल लगाउने अथवा चाहिँ कङ्क्रिटको टेवा पर्खाल लगाउने भन्दा बायो इन्जिनियरिङको लागि सबैभन्दा सजिलो देश हाम्रो हो, जुन चाहिँ उपयुक्त किसिमको रुख बिरुवाहरू रोपेर चाहिँ भूबनोटलाई चाहिँ स्थिर राख्ने किसिमले जान खोज्यो भने त्यो माटोको प्रकृति अनुसारको हुन्छन्, थुप्रै किसिमका चाहिँ बिरुवाहरू हुन्छन्।
बाँस लगायतका अरू रुखहरू।
त्यसरी जाने कुराहरूमा नै हामीले जोड दिएका छैनौँ। त्यसै गरिकन अहिले संसारको सबैभन्दा ठुलो खडेरी परिरहेको भनेको शुद्ध पिउने पानी हो, फ्रेस वाटर कन्जर्भेसन भन्छौँ हामी।
हो।
अहिलेसम्म हामीसँग धेरै फ्रेस वाटर भएको संसारका देशहरूमा पर्छौँ, हामी चाहिँ त्यहाँ ध्यान दिइरहेका छैनौँ। हाम्रा सबै सहरहरू नदी किनारमा अव्यवस्थित रूपमा राखिने अनि त्यसपछि लगेर सिधै ढल मिसाइदिने, सिधै फोहोर फाल्ने, त्यसको सबैभन्दा विद्रूप रूप त हाम्रो काठमाडौँ नै हो नि।
हो। हो।
त्यस्ता कुराहरूमा ध्यान दिन सक्यो भने हामीसँग अझै पनि ठाउँ छ। विकसित देशहरूले एकदम उच्च औद्योगिकरणमा जाँदाखेरि जुन कुराहरू बिगारेका छौँ हामी अहिलेसम्म अविकसित हुनु एउटा दुःखको पाटो हो भने त्यो विकासको क्रममा भएका चाहिँ अव्यवस्थापन, वातावरण प्रदूषणहरूको कुरा पनि भएका छैनन् नि, त्यसमा अझै सुधार गर्न सक्ने ठाउँ छ। विदेशमा विकसित देशहरूमा बिग्रेकाहरूबाट पाठ सिकेर हाम्रो पर्यावरण जोगाउन सक्ने धेरै ठुलो सम्भावना अझै हाम्रो नेपालसँग बाँकी छ।
फेरि प्राकृतिक विपत्तिको त अब त्यो सीमा नै नहुँदो रहेछ। स्पेन असाध्यै विकसित मुलुक हो। स्पेनको पछिल्लो अवस्था हेर्ने हो भनेदेखि कल्पना नगरेको त्यो बाढीको डुबानको घटनाहरू, सयौँको मृत्यु, करोडौँको क्षति बेहोरिरहेको छ स्पेन जस्तो मुलुकले। त्यसकारणले मानवीय कारणले नै जलवायु परिवर्तनको असर यति धेरै देखिन थालेको छ कि कल्पनाभन्दा बाहिरको घटना जस्तो काठमाडौँमै आएको बाढी, त्यो पनि कसैले कल्पनै गरेको थिएन, होइन? त्यसकारणले प्राकृतिक विपत्तिलाई पूर्णतया सामना गर्न सक्छु भन्ने त मूर्खता हुन सक्छ, तर दिगो व्यवस्थापन भनौँ न, यो भविष्यमा यस्तो घटना घटेको थियो फेरि घट्न सक्छ भनेर बाँकी काम जुन छन् त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले अघि बढाउन पक्कै सकिएला। तपाईँको यो भनाइ सुनिराख्दाखेरि चाहिँ समग्र नेपालको परिवेश हेर्दाखेरि नेपालमा भइरहेका विकास निर्माणका कार्यहरू त्यति दिगो, व्यवस्थित र वातावरण मैत्री छैनन्, मैले यही बुझेँ।
छैनन्। त्यसमा एउटा चाहिँ हामीसँग हाम्रो भूबनोट अनुसारको प्राविधिक निर्देशिकाहरू हामीसँग छैनन्।
ए
विदेशमा भएका अनुसन्धानका आधारमा गरिएका डिजाइन स्ट्यान्डर्ड्सहरू, डिजाइन फर्मुलाहरू हामी युज गर्छौँ भने अर्को कुरा चाहिँ यो वातावरण र संरक्षण मैत्री विकास गर्दाखेरि कहीँ कतै चाहिँ केही पैसा बढी पनि खर्च हुन सक्छ र हामी चाहिँ अलि धेरै मान्छेमा चाहिँ सुख सुविधा पुर्याइहाल्ने कुरामा जोड दिन्छौँ। र त्योभन्दा बढी चाहिँ कस्तो छन् भने हाम्रो नेपालमा चाहिँ अलिकति देखाउने अनि त्यसै गरिकन चाहिँ यो चर्चामा आउने कुरा चाहिँ नीति निर्माण तहमा पनि हुने गरेका छन्। त्यसको असर कहाँनिर परेको छ भने विकास इन्फ्रास्ट्रक्चर डेभलपमेन्टसँग सम्बन्धित निकायहरूलाई विकास धेरै गरेर देखाउनु पर्ने, पर्यावरण जति बिग्रे पनि पर्यावरण त हाम्रो मतलबको कुरा होइन भने जस्तो होइन।
घर घरमा बाटो पुर्याएँ भन्ने त्यो देखाउनु पर्ने छ कोहीलाई।
अनि त्यसपछि पर्यावरण संरक्षण सम्बन्धी चाहिँ जस्तो भौतिक पूर्वाधार मन्त्रालय र वन मन्त्रालय नै भनौँ न, अनि उनीहरूले चाहिँ वातावरणको यति कडा चाहिँ प्रोटोकलहरू लगाइदिने कि विकास निर्माण ठप्पै हुने। भनेको मतलब यसलाई कसरी बुझ्दा सजिलो होला भने एउटा अतिवादको समाधान अर्को अतिवादसँग खोजेपछि चाहिँ हेड अन कोलिजन भएर सबै कुरा ठप्प हुने हिसाबले गएर हामी यो दुवैको चाहिँ बिचको बाटोतिर खोज्नतिर लागेर भौतिक पूर्वाधार मन्त्रालय पनि नेपालकै विकासको लागि हो, वन मन्त्रालय पनि नेपालकै विकासको लागि हो। एउटा सडकको आयोजनाको लागि जिम्मेवार भौतिक पूर्वाधार मन्त्रालय हो, तर त्यो चाहिँ वन मन्त्रालयको पनि हो, शिक्षा मन्त्रालयको, समग्र देशकै आयोजना हो।
हो।
र वातावरण संरक्षण पनि वनको मात्र होइन, समग्र देशकै आवश्यकता हो भन्ने चाहिँ देशका निकायहरूले नबुझेर आफ्नो आफ्नो जुङ्गाको लडाइँको कारणले पनि यस्तो अवस्थाहरू आएका छन्।
अब आम नागरिकले हेर्दाखेरि त विकास चाहिन्छ, नागरिकलाई परिवर्तन चाहिन्छ, परिवर्तन अनुभूत गर्ने चाह हरेक देशका नागरिकको हुन्छ। भलै विकसित मुलुकमा राम्रो अभ्यासहरू छन्, नेपाल जस्ता मुलुकहरूमा खराब अभ्यासहरू छन् र यो हामीले यो नियति भोगिरहेका छौँ। हामीले गर्ने विकासका गतिविधि नै विपत्तिको कारक बनिरहेको प्रशस्त उदाहरण हामीसँग छन्, होइन? जति पनि अहिलेसम्म हामीले चर्चा गर्यौँ त्यसको मूल अन्तर्य पनि त्यही हो। फेरि विकास पनि त चाहियो, होइन? यो अव्यवस्थित विकास गतिविधि निरन्तर रूपमा हुनुमा मुख्य रूपमा तपाईँले केही पक्षको त कमजोरी देखाइसक्नुभयो, होइन? मुख्य कमजोरी भनौँ न, कुन कुन निकाय, कुन कुन भनौँ न, कुन कुन जिम्मेवारीको चाहिँ मुख्य कमजोरी देख्नुहुन्छ?
यहाँको एकैछिन अगाडिको एउटा प्रश्न पनि मैले जोडिहालेँ, स्पेनमा त्यस्तो भयो हाम्रो मात्रै बसमा छैन भनेर।
हो, अह
त्यसमा मैले भन्न खोजेको कुरा के थियो भने हामी अविकसित हुँदै गर्दा हाम्रो देशको भूगोलभित्र बिग्रिएका कुराहरू चाहिँ हामीसँग कम छन्, त्यसको एउटा सुखद पाटो भनेको।
अह अह
तर यो देशको सीमा भनेको मान्छेले कोरेको सीमा हो, प्रकृतिको त त्यस्तो सीमा छैन।
हो,
र पर्यावरण बिगार्ने भनेको मान्छेले मात्रै हो। आजसम्म मान्छे मात्रै त्यस्तो सचेत प्राणी हो जसले चाहिँ प्रकृतिका अवयवहरूलाई आफूले चाहे जसरी चाहिँ सीमाङ्कन गरेर, जस्तो नदीको कुरा गर्ने हो भने बाँध बनाएर प्राकृतिक बहावभन्दा आफूलाई चाहिएको ठाउँमा पानी लान सक्ने, बाटो बनाएर जान सक्ने, त्यस्ता कार्य गर्न सक्षम मान्छे नै हो।
हो,
र जब हामी प्राकृतिक अवस्थामा रहेको चिजलाई चलाउँछौँ, केही न केही प्रकृतिको विनाश हुन्छ र त्यो अहिलेसम्म संसारमा भएका सबै प्राणीहरूमध्ये मान्छेले मात्रै गरेको छ, मान्छेको मात्रै त्यो गर्न सक्ने क्षमता छ, त्यसमा दुई मत नै छैन। र त्यति हुँदै गर्दाखेरि मान्छेले चाहिँ मानव जीवनलाई एकदम सुविधापूर्ण र सुखमय पनि बनाएको छ। त्यति गर्दै गर्दाखेरि चाहिँ अघि मैले भनेको जस्तो हामीले यस्तो पर्यावरण मैत्री, प्राकृतिक स्रोतको संरक्षण मैत्री विकासका बाटाहरूमा अहिले पनि धेरै भएका छन्। त्यसको चाहिँ कार्यान्वयन राम्रोसँग भएको छैन, अझ थप अनुसन्धान गर्नुपर्ने जरुरी पनि छ, विकासै नगरेर पनि भएन। अघि मैले भने जस्तो त्यस्तो गर्दै गर्दाखेरि पनि त्यसको सीमा यति हुन भएन कि पर्यावरण असाध्यै बिग्रेर मान्छेको अस्तित्व नै हरायो भने पनि त त्यो विकासको पनि मतलब भएन।
ओके,
त्यो बाटोहरू चाहिँ हामीले खोज्नुपर्छ, विकास पनि गर्नै पर्छ र त्यसको लागि हामीले हाम्रो प्रकृति के हो, हाम्रो भूगोल के हो, हामीसँग भएका चाहिँ स्रोतहरू के हुन् र त्यसमा आउन सक्ने सङ्कटहरू के हुन्, त्यसको लागि चाहिँ आफ्नै अध्ययन, आफ्नै अनुसन्धान र आफ्नै प्रवृत्ति र आफ्नै विकासको मोडलको चाहिँ
अवलम्बन गर्न जरुरी छ र अवलम्बन गर्न।
पत्ता लगाउन र अवलम्बन गर्न जरुरी छ।
अहिले अब हामी सङ्घीय प्रणालीमा छौँ, तीन तहको सरकार छ। स्थानीय सरकार जो नागरिकसँग सबैभन्दा नजिक छ, स्थानीय सरकारले गरेको काम चाहिँ नागरिकले प्रत्यक्ष अनुभूति गर्ने कामको रूपमा हेरिन्छ र स्थानीय सरकार पनि नागरिकले अनुभूति गर्छन् भन्ने त्यो आशाले, त्यो अभिलाषाले सडक पूर्वाधार विस्तारलाई बढी जोड दिइरहेको अवस्था छ, होइन? गाउँ गाउँमा, घर घरमा एकीकृत बस्ती व्यवस्थापनको त्यो अभ्यास हामीसँग छँदै छैन। हामी चाहिँ घर घरमा एउटै घर छ भने पनि 5 किलोमिटर किन नहोस् सडक जङ्गल भत्काउँदै हामी बाटो पुर्याउँछौँ र त्यसमा अलिकति इन्जिनियरको कमजोरी पनि छ भन्ने आउँछ क्या कहिलेकाहीँ। जस्तै इन्जिनियरले आफ्नो पेसागत धर्म अनुपयुक्त ठाउँमा पनि बाटो लैजानको लागि अनुमति, इन्जिनियरको अनुमति बिना त बाटो बन्दैन फेरि, होइन? त्यसमा स्थानीय सरकार र इन्जिनियर बीच कतिपय अवस्थामा मिलेमतो समेत हुने गरेको, होइन? तपाईँहरू अलिकति पुरानो इन्जिनियर भनौँ न, इन्जिनियरमा वर्षौँदेखि सक्रिय भएको हिसाबले, संस्थागत हिसाबले पनि बलियो हुनुहुन्छ।
स्थानीय सरकार आइसके पछाडि भएका बाटो विस्तारका कुराहरूमा इन्जिनियरको कमजोरी कतिको देख्नुहुन्छ?
तपाईँको पहिलाको एकीकृत बस्तीकै सन्दर्भमा जोड्छु। निश्चय पनि हामी अहिले चाहिँ इन्जिनियरिङ शिक्षा लिएका छौँ, देश विदेशमा पढेर आएका मान्छेहरू छौँ, औपचारिक इन्जिनियरिङ अध्ययन गरेका मान्छे छौँ।
हो।
तर त्यति हुँदै गर्दाखेरि चाहिँ हाम्रो इन्जिनियरिङ समुदायले लज्जाबोध गर्नुपर्ने एउटा कुरा के हो भने परापूर्वकालमा हाम्रो सभ्यताले विकास गरेका एकीकृत बस्तीका कुराहरू, खानेपानीको वितरणका कुराहरू, ढल निकासका कुराहरू, त्यसै गरिकन चाहिँ सुरक्षाका हिसाबले बनेका भवनका कुराहरू, स्रोत संरक्षणका कुरा र त्यसलाई समाजले कसरी अगाडि बढाउने जुन सामाजिक संरचना समेत थियो त्यसको एक छेउ पनि अहिले हामी पुग्न सकेनौँ। मल्लकालका एकीकृत बस्तीहरू हेर्नुहोस्, त्यति बेलाका राजकुलोहरू हेर्नुहोस्, त्यति बेलाका चाहिँ मन्दिरहरू भएका ठाउँ, बस्तीहरू भएका ठाउँ हेर्नुहोस्।
हो।
त्यति बेला चाहिँ बाढी पस्ने ठाउँमा बस्ती बसेको थियो र होइन? त्यति बेला बनाइएका चाहिँ त्यति बेला मोटर थिएनन्, तर मान्छे घोडाहरू हेर्ने चाहिँ सडकका सञ्जालहरू हेर्नुहोस्, त्यसको एक छेउ पनि हामीले भेटेका छौँ र हाम्रो इन्जिनियरिङ पुस्ताले म तपाईँको अगाडि धकै नमानिकन स्वीकार्छु, त्यस्तो कुरामा लज्जाबोध गर्नुपर्छ।
कस्तो दूरगामी सोच रहेछ त्यतिखेर। हो।
हामी पश्चिमाहरूको मात्रै पछि लाग्यौँ, हामीसँग भएका कुराहरू पनि जोगाउन सकेनौँ, त्यसमा थप अध्ययन अनुसन्धान पनि गर्न सकेनौँ। र अझ दुःखको कुरा त अहिलेसम्म हाम्रो परम्परागत प्रविधि हाम्रा युनिभर्सिटीका सिभिल इन्जिनियरिङ र आर्किटेक्चरको पढाइमा पनि समावेश छैन। हाम्रा शैक्षिक संस्थाहरूको पनि ठुलो कमजोरी छ। र समाजको कुरा गर्नुहुन्छ भने हामीले विभिन्न तन्त्रहरू बनायौँ, विभिन्न व्यवस्थाहरू परिवर्तन भए। तपाईँले भन्नुभएको जस्तो अहिले तीन तहको सरकार पनि छ। अहिले त बाटोमा खसेको आफ्नै बच्चाले चाहिँ खसालेको चक्लेटको खोल पनि सरकारले फ्यालिदिनुपर्छ भन्ने, आफूले चाहिँ घरमा चाहिँ
फेरि हामीले डस्टबिन पनि त ठाउँ ठाउँमा राखेका छैनौँ, सार्वजनिक शौचालय हामीसँग छैन, होइन?
राख्दा राख्दै त राखेका पनि छौँ, अनि आफ्ना घरपालुवा जनावरहरूलाई चाहिँ बाटोमा निकालेर फोहोर गराउँछौँ, अनि हामी ठुलो मान्छे बन्छौँ। पहिलाको हाम्रो सामाजिक संरचना हेर्नुहोस् त, सिठी नख भनेको के हो? इनार सफा गर्ने, पानीको स्रोतहरू सफा गर्ने।
हो।
मेरै गाउँमा अहिलेसम्म पनि हुन्छ, त्यो गाउँमा मात्रै सीमित छ। गाउँको गुठीले हरेक वर्ष बाटो छेउको सडकको नालीहरू सफा गर्छ, राजकुलोहरू सफा गर्छ, त्यसै गरिकन मन्दिरहरूको सरसफाइ गर्छ। अहिले हामीले बनाएको संरचनामा हेर्नुहोस् त, बाटोको नाली सफा गर्न चाहिँ त्यो प्रधानमन्त्री श्रम रोजगार कोष कि के भन्नेको पैसा निकास भएन भने कोही पनि नजाने रे।
हो, प्रधानमन्त्री रोजगार आयोजना।
समाज भनेको त्यही हो, सरकारको पैसाले मात्र गर्ने हो। अब भोलि त त्यस्तै भयो भने
हामीले हाम्रो मानवीय धर्म, मानवीय मूल्य, हाम्रो कर्तव्य पनि बिर्सिँदै गयौँ, होइन?
हाम्रो भन्नाले संसारभरिको मात्र होइन, हाम्रो समाजमा रहिरहेको हामीले प्र्याक्टिस गरिरहेको कुराहरू नै हामीले ध्वस्तै हुने गरेर भत्काएर अगाडि बढ्यौँ
अब यति धेरै बिग्रिसक्यो कि हामीले अब चाहेर पनि पुरानै अवस्थामा हामी फर्किन सक्ने अवस्थामा छैनौँ, र जति छ त्यसलाई व्यवस्थित ढङ्गले अघि बढाउन पक्कै सक्छौँ। अब फेरि हामी सम्मेलनतिर फर्क्यौँ, होइन? किनकि तपाईँहरूको मूल उद्देश्य यही अव्यवस्थित कुराहरूलाई व्यवस्थित बनाउन सकिन्छ है।
हो।
वातावरण जोगाएर, पर्यावरण जोगाएर हामी बस्न लायक वातावरणलाई कायम गरेर विकासको अनुभूति गर्न पाउँछौँ। त्यसको उपाय हामीसँग छ भनेर त्यो उपाय बारे दर्शाउनको लागि आयोजना गर्नुभएको छ। जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय सम्मेलनले अब यी कुराहरूको समाधान के के अर्थमा चाहिँ समाधानको बाटो देखाउँछ होला, अलिकति भनिदिनुहोस् न। आज र भोलि त बाँकी नै छ फेरि।
यसमा प्रस्तुत हुने कार्यपत्रहरू त मैले पनि सुन्नु नै छ, हेर्नु नै छ, यहाँबाट गएर हेर्छु, हामी सबै हेर्नु नै छ।
अह अह
तर त्यसमा कार्यपत्रहरूका टाइटलहरू हेर्दाखेरि चाहिँ यहाँहरूले भन्नुभएको जस्तै त्यहाँ चाहिँ इन्डोनेसियाको चाहिँ समुद्र किनारको समस्या के हो, चिनको याङ्जे रिभरको उद्गम बिन्दुको एउटा ताल छ, त्यसको संरक्षण कसरी गर्ने जबकि याङ्जे रिभर लोप नहोस्, नेपालमा बाढीको समस्या के हो, श्रीलङ्काको चाहिँ समुद्र किनारको समस्या के हो, भारतको कुनै एउटा मरुभूमिको पनि जस्तो लाग्छ मलाई, त्यस्तो समस्या के हो, चिनका धेरै समस्याहरू छन्, पाकिस्तानका समस्याहरू आएका छन्, फिलिपिन्सको चाहिँ समुद्री आँधीका समस्याहरू आएका छन्।
अह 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 अह
विभिन्न खालका छुट्टा छुट्टै देशहरूले भोगेका समस्याहरू र त्यो के कारणले आयो, अघि यहाँले भन्नुभएको जस्तो त्यो देशभित्रकै क्रियाकलापहरूले मात्र आयो कि त्यो देशको सिमानाभन्दा बृहत्तर क्षेत्रको चाहिँ कारणले भएका समस्याहरूका कारणले आयो कि, र यो सबैहरूलाई कुराहरूलाई अध्ययन गर्दै गर्दा एउटा देशले आफ्नो देशभित्र गर्नुपर्ने कामहरू के हो, सुधारका कामहरू के हो, त्यसलाई चाहिने नवीनतम प्रविधिहरू के हो, र यो एउटा देशको सिमाना र भूगोलभन्दा बाहिरबाट आएर सम्पूर्ण विश्वलाई असर पार्ने क्षेत्रीय समस्या के हो र ग्लोबल समस्या के हो, र त्यो सबै कुराहरूको सुधारको लागि एउटा देशको लागि विशिष्टीकृत नीति के चाहिन्छ, एउटा क्षेत्रको लागि के चाहिन्छ र सम्पूर्ण विश्वको लागि के चाहिन्छ भन्ने कुराहरूमा नै विचार विमर्श हुन्छ।
हो।
र त्यसको लागि चाहिँ विभिन्न क्षेत्रका र विभिन्न स्तरमा एउटा देशको क्षेत्रीय र अन्तर्राष्ट्रिय क्षेत्रमा कस्तो खालको चाहिँ हामीले योजना बनाएर कार्यान्वयन गरेर जानुपर्छ भन्ने निचोड निकाल्ने कोसिस यो सम्मेलनमा हुन्छ।
अब यो सम्मेलनमा सहभागिता जनाउन चाहेका तर कसरी सहभागिता जनाउने भन्ने थाहा नपाएकाहरूलाई के भन्न चाहनुहुन्छ? कहाँ भइरहेको छ, कसरी सहभागिता जनाउने या सबैले सहभागिता जनाउन पाउने हो कि होइन, अलिकति भनिदिनुहोस् न।
यो सम्मेलन चाहिँ काठमाडौँको हयात रिजेन्सीमा भइरहेको छ र यो यसको बारेमा विस्तृत विवरणहरू हाम्रो स्केफ नेपालको www.scafe.org.np मा छन्। यसको थिमको बारेमा, यो कसरी सुरु भयोदेखि लिएर यसको चाहिँ कन्फरेन्स बुकहरू सबै त्यसमा छन् र त्यो हेरिसकेर अझै पनि कसैले यो सम्मेलनमा सहभागिता जनाउन चाहनुभयो भने यहाँकै यो लोकप्रिय टेलिभिजन मार्फत मैले अनुरोध गर्न चाहेँ, त्यो हाम्रो वेबसाइटमा हेरेर यहाँहरूलाई यो इच्छाको विषय छ भने हामीले चाहिँ यसमा इच्छा राख्नुहुने महानुभावहरूलाई होटल हयातमा अन अराइभल रजिस्ट्रेसनको पनि व्यवस्था गरेको छौँ।
ए, त्यहीँ पुगेरै गर्न सकिने।
त्यहाँ गरेर रजिस्ट्रेसन गरेर सहभागी हुन सक्नुहुन्छ।
हुन्छ, तपाईँको यो सम्मेलन आयोजक प्रतिनिधि हुनुहुन्छ, आज र भोलि हुँदैछ, विशिष्ट खालका चाहिँ त्यहाँ छलफलहरू हुँदैछन्। सबै छलफल, सबै खालका गतिविधिहरू सफलतापूर्वक सम्पन्न हुन्। तपाईँहरूले निकाल्ने निचोड असाध्यै प्रभावशाली रहोस् र निचोड कार्यान्वयन गर्ने जिम्मेवारपूर्ण निकाय सरकार लगायतका सम्बद्ध सरकारवालाहरूले निचोडलाई कार्यान्वयनमा लैजाने त्यो मार्गदर्शन पनि भेटाउन सकुन्। धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो सम्मेलनको आयोजक मूलभूत रूपमा स्केफ भए पनि संसारभरिबाट नै हाम्रो हिसाबले हेर्दाखेरि यो चाहिँ नेपालले आयोजना गर्न पाएको सम्मेलन हो र त्यसको एउटा अङ्गको रूपमा आफूलाई पनि महसुस गरेर कान्तिपुर टेलिभिजनले यो सम्मेलनको बारेमा कुराहरू चाहिँ सम्प्रेषण गरिदिनको लागि बोलाइदिनु भएको, सम्प्रेषण गरिदिनु भएको र यो मौका दिनुभएकोमा मेरो तर्फबाट, स्केफ नेपालको तर्फबाट र फिटिक ग्लोबल र फिटिक एसिया पेसिफिकको तर्फबाट पनि कान्तिपुर टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु।
हो,
धन्यवाद।
हस्, thank you. पक्कै पनि जलवायु परिवर्तनको असर विश्वव्यापी रूपमा छ। नेपाल जलवायु परिवर्तनको लागि असाध्यै कम योगदान गर्ने मुलुक भए तापनि सबैभन्दा बढी प्रताडित र प्रभावित भएको मुलुकमध्ये एउटा हो। हाम्रै आँखा अगाडि घटेका ठुल्ठुला प्राकृतिक विपत्ति र विनाशका घटनाहरूले त्यो दर्शाइरहेको छ। त्यसकारणले पनि यस्ता खालका सम्मेलनहरूले केही न केही आगामी मार्गदर्शन गर्न सक्छन् भन्ने अपेक्षा हामीले राख्न सक्छौँ। र सामान्य मानवीय धर्म हामी सबैले आफ्नो ठाउँबाट आफू वरपर आफूले प्रयोग गर्ने चाहिँ प्रकृति, आफूले हिँड्ने यात्रा, आफूले गर्ने गतिविधिहरूमा चाहिँ वातावरण अनुकूल गतिविधि गर्ने प्रयत्न आफूबाट सुरुवात गर्न सकियो र प्रत्येक इन्डिभिजुअलले त्यो अभ्यास गर्ने त्यो वातावरण बनाउन सकियो भनेदेखि पक्कै नेपालको समस्याका धेरै हाँगाहरू चाहिँ समाधान हुनेछन्, समस्याका धेरै पाटाहरू सुल्झिनेछन्। यो भन्दै गुड मर्निङ नेपालबाट भने बिदा लिने बेला भएको छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। तपाईँको दिन असाध्यै सुखमय बितोस्। नमस्ते।